प्रधानमन्त्रीज्यू डायलासिस गर्न गएपछि पनि आतङ्क, एपेन्डिसाइटिसको अपरेसन हुँदाखेरि पनि आतङ्क, नाम चलेका अखबारहरूका प्याकेज नै मानौँ यो अन्तिम अवस्था हो जस्तो गरी प्रस्तुत गर्ने यो कुन तरिका हो? प्रधानमन्त्रीज्यू अस्पताल भर्ना हुनुभएपछि हरेक दिन भोलिपल्टदेखि हरेक दिन बिहान 10 बजेको हाराहारी र बेलुका 7 बजेको हाराहारी अस्पतालले आफ्नो चाहिँ आधिकारिक विज्ञप्ति निकाल्ने गरेको छ। तर यस्ता समाचारहरू कहाँबाट बढी छापिएका छन् भने त्यो आधिकारिक कुरालाई मतलबै नगर्ने, पुष्टि गर्नेतिर कुरै नगर्ने, त्यहाँ उपस्थित भएको नदेखिने, तर भोलिपल्ट चाहिँ अन्यथा ढङ्गका कुनै नियोजित उद्देश्यका साथ प्रधानमन्त्रीको स्वास्थ्य स्थितिप्रति नकारात्मकता फैलाएर हुँदै नभएको तथ्य सम्प्रेषण गरेर एक दिन एउटा हल्ला गरेका छ। प्रधानमन्त्रीलाई डायलासिस गरिनु कुन ठुलो कुरा हो? उहाँ त्यो त नियमित हो, 4 पटक गरिसक्नु भएको छ। मानव प्रधानमन्त्रीज्यूको स्वास्थ्य स्थिति भयानक छ, भयङ्कर छ। तपाईँहरूले केही कुराहरू पढ्नु पनि भयो। प्रधानमन्त्री भेन्टिलेटरमा एकदम ठुला अक्षरमा छापियो र नेपाली समाजमा भेन्टिलेटरलाई यस्तो विद्रूप रूपमा प्रस्तुत गरिएको छ कि अन्तिम अवस्थामा मात्रै भेन्टिलेटरमा राखिन्छ भने त्यही एकजना चिकित्सक कस्तो चाहिँ आतङ्क सिर्जना गर्नुहुन्छ अन्तर्वार्तामा भने प्रधानमन्त्रीलाई भेन्टिलेटरमा राखिएको छ र उहाँका सबै अर्गानहरू मल्टिपल अर्गान फेलर हुन सक्छ, सबै अङ्ग काम नलाग्ने हुन सक्छन् भनेर आतङ्क मचाइन्छ।
हामी बधाई दिन चाहन्छौँ रिपोर्टर्स क्लब नेपाल, तपाईँको कार्यकालमा नेपालको मिडियाले चाहिँ एकदम सही सूचना पाओस्। प्रधानमन्त्रीको सल्लाहकारको रूपमा रिपोर्टर्स क्लबको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। ओलीको प्रेस सल्लाहकार हुनुभएकोमा हामी सबै सञ्चारकर्मीको तर्फबाट, रिपोर्टर्स क्लब नेपालको तर्फबाट उहाँलाई बधाई सफलताको शुभकामना। तपाईँको कार्यकालमा हामीले सही सूचना पाएका छौँ र भविष्यमा पनि पाउँदै जानेछौँ। हामीलाई विश्वास छ, किन भन्दाखेरि तपाईँ मिडियालाई बुझेको, जानेको र सञ्चारकर्मीकै रूपमा यो ठाउँमा आइपुग्नु भएको कारणले गर्दाखेरि नेपालको सञ्चारकर्मी तपाईँ प्रेस एडभाइजर भइसकेपछि खुसी छ, गौरवान्वित भएको छ सूर्यजी। त्यसैले आजको कार्यक्रममा हामी प्रधानमन्त्री 4 दिन अघिदेखि अस्पतालमा हुनुहुन्छ, मोहन कार्डियोलोजी सेन्टरमा हुनुहुन्छ। अब त्यहाँको अवस्थाको बारेमा आज बिहान डाक्टरहरूले पनि पत्रिका सम्मेलन गरेर सबै कुरा बताउनु भएको छ। तर तपाईँ राजनीतिक व्यक्तित्व, कि राजनीतिक व्यक्तित्वले राजनीतिक कुरा गर्छ, देशको बारेमा कुरा गर्छ, प्रधानमन्त्रीको हेल्थको बारेमा पनि तपाईँ कुरा गर्नुहुन्छ, किन भन्दाखेरि तपाईँसँग एउटा विचार पनि छ। र दोस्रो कुरा आज मिडियामा आएको छ मन्त्रीहरूको 4 महिनाको कार्य मूल्याङ्कन, प्रगति विवरण, कार्य सम्पादन, जुन त्यसको प्रधानमन्त्रीले एउटा सम्झौता गर्नुभएको थियो, मन्त्रीहरूले सचिवसँग गर्नुभएको थियो, तर अब कतिपय मन्त्रीहरू असफल भएको पनि देखियो, काम गर्न नसकेको पनि देखिएको छ। त्यसैले गर्दा अब सरकार कसरी अगाडि बढ्छ भन्ने बारेमा पनि समृद्धि र विकासको बारेमा प्रधानमन्त्रीको जुन चाहना छ, जुन इच्छा शक्ति छ, त्यसमा कसरी अगाडि बढ्छ भन्ने कुरा पनि हो। र तपाईँलाई हामी बधाई दिन चाहन्छौँ रिपोर्टर्स क्लब नेपाल, तपाईँको कार्यकालमा नेपालको मिडियाले चाहिँ एकदम सही सूचना पाओस्। प्रधानमन्त्रीको सल्लाहकारको रूपमा रिपोर्टर्स क्लबको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राख्न आग्रह गर्छु।
अब प्रधानमन्त्रीज्यूको स्वास्थ्यका बारेमा तपाईँहरू मिडियाका साथीहरूलाई म अगाडि राखेर चाहिँ केही केही ट्रेन्डका बारेमा भन्न चाहन्छु। स्वास्थ्य स्थिति सन्तोषप्रद ढङ्गले तीव्र गतिमा सुधार भएको छ स्वास्थ्य स्थितिमा। आज प्रधानमन्त्रीज्यूका निजी चिकित्सक, उहाँको यो एपेन्डिसाइटिसको अपरेसन गर्नुभएका चिकित्सक सहित विशेषज्ञहरूको झन्डै आधा दर्जन टिमले के हो त स्थिति भन्ने बारेमा सञ्चारकर्मीहरूलाई आफै भेटेर सतथ्य सार्वजनिक गर्नुभएको छ। केही समयपछि अर्को हप्ता उहाँ अस्पतालबाट डिस्चार्ज हुनुहुनेछ। यो एपेन्डिसाइटिसको सन्दर्भमा उहाँले चाहिँ जुन समस्या आकस्मिक रूपमा भोग्नुभयो, त्यो समस्याका सन्दर्भमा अब पूर्ण स्वास्थ्य लाभको दिशामा उहाँ अगाडि बढ्नुभएको छ। उहाँको चाहिँ स्वास्थ्य उपचार त्यस ढङ्गले अगाडि बढेको छ। अरू कुराहरूका सन्दर्भमा सञ्चार माध्यममा बडो तिलस्मी ढङ्गले, बडो नयाँ तथ्य प्राप्त गरे जस्तो गरी, बडो खोज गरे जस्तो गरी जे तथ्यहरू आएका छन् ती सान्दर्भिक छैनन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जेलमा हुँदा पनि असाध्य बिरामी भएर निकै जीवन मरणको दोसाधबाट यो चरण पार गरेर रिहाई हुनुभएको थियो 2044 सालमा। उहाँको स्वास्थ्य समस्या आज अकस्मात अहिले अस्पताल भर्ना भएपछि देखा परेको होइन। उहाँ 40-42 वर्षदेखि विभिन्न रोगहरूको सामना गर्दै आउनुभएको छ। बितेको 12 वर्ष यता त उहाँले किडनी ट्रान्सप्लान्ट, मृगौला प्रत्यारोपण गरिसकेर यहाँसम्म आइपुग्नु भएको छ। 12 वर्ष भइसकेको छ उहाँले किडनी ट्रान्सप्लान्ट गरेको। यस बिचमा अहिले भर्खर यो किडनीको चाहिँ समस्या देखा परेको जस्तो गरी मिडियाले कथा बनाउनु भएन। चलचित्रलाई कथाहरू काम लाग्छ, व्यवहारिक जीवनलाई चाहिँ कथाले काम दिन्न। प्रधानमन्त्रीज्यू अस्पतालमा भर्ना हुन साथ सिर्जना गरिएको ह्याभोक, डर, असाध्यै ठुलो आतङ्क, त्यसबाट पनि मिडिया चाहिँ अलि सच्चिनुपर्छ भन्ने मलाई लाग्छ। एपेन्डिसाइटिस तपाईँहरू जो कोही, म अथवा कोही स्वस्थ मान्छे पनि हिँड्दा हिँड्दै देखा पर्न सक्ने आकस्मिक समस्या हो र 24 घन्टाभित्र त्यसको अपरेसन नहुँदा त्यसले खतरा निम्त्याउन सक्छ। प्रधानमन्त्रीज्यूका निम्ति 10 गते बिहान 1:30 बजेदेखि पेट दुख्ने समस्या देखा पर्यो। चिकित्सकहरूका अनुसार चाहिँ त्यो एपेन्डिसाइटिसको समस्या थियो। 8:30 बजे अस्पताल पुर्याइयो। उहाँको चाहिँ 12:45 बजे त अपरेसन नै भयो। यो चाहिँ सामान्य कुरालाई एउटा ट्रेन्ड देखिन्छ के एपेन्डिसाइटिसको अपरेसन भएको छ, मानौ किडनी ट्रान्सप्लान्ट गरिए जस्तो गरी प्रचार गरिन्छ, जुन गलत हो, अतिरञ्जना हो, ट्विस्ट हो, गलत हो। यसरी चाहिँ सञ्चार क्षेत्र, आम सञ्चार क्षेत्र यसरी बहकिनु हुन्न, विषयलाई ट्विस्ट गर्न हुन्न। जे समस्या हो, एपेन्डिसाइटिसको समस्या हो भने त्यहीँ केन्द्रित हुनु पर्यो, किडनीको ट्रान्सप्लान्टको कुरा हो भने त्यहीँ केन्द्रित हुनु पर्यो, डायलासिस गरिएको छ भने नियमित कोर्समा छ भने त्यहीँ केन्द्रित हुनु पर्यो। मानव प्रधानमन्त्रीज्यूको स्वास्थ्य स्थिति भयानक छ, भयङ्कर छ। तपाईँहरूले केही कुराहरू पढ्नु पनि भयो। प्रधानमन्त्री भेन्टिलेटरमा एकदम ठुला अक्षरमा छापियो र नेपाली समाजमा भेन्टिलेटरलाई यस्तो विद्रूप रूपमा प्रस्तुत गरिएको छ कि अन्तिम अवस्थामा मात्रै भेन्टिलेटरमा राखिन्छ भन्ने ढङ्गले हल्ला खल्ला। त्यो जनरल एनेस्थेसियाका सन्दर्भमा पनि अपरेसनका क्रममा बिरामीलाई रिस्क नहोस् भनेर ब्याकअप फ्याक्टरका रूपमा भेन्टिलेटरको प्रयोग हुन्छ। प्रधानमन्त्रीज्यूका हकमा पनि त्यही भएको हो। तर तथ्यलाई अतिरञ्जित, यो तथ्यलाई चाहिँ यो तथ्यप्रति आँखा चिम्लेर अतिरञ्जित रूपमा त्यसो गरियो। त्यही एकजना, म कुनै सञ्चार माध्यमको कुरा भन्न चाहन्छु, त्यही एकजना चिकित्सक कस्तो चाहिँ आतङ्क सिर्जना गर्नुहुन्छ अन्तर्वार्तामा भने प्रधानमन्त्रीलाई भेन्टिलेटरमा राखिएको छ र उहाँका सबै अर्गानहरू मल्टिपल अर्गान फेलर हुन सक्छ, सबै अङ्ग काम नलाग्ने हुन सक्छन् भनेर आतङ्क मचाइन्छ। यो त जिम्मेवार तरिका भएन। एपेन्डिसाइटिसको अपरेसन कुनै ठुलो कुरा होइन। प्रधानमन्त्रीज्यूका अरू पुराना समस्याहरूसँग यसको साइड इफेक्ट नहोस्, सङ्क्रमण नहोस् भन्ने हिसाबले मात्रै हो। तर तपाईँहरू सबैको शुभेच्छाले, नेपाली जनताको शुभेच्छाले उहाँ अहिले यो समस्याबाट पार भएर कतिपय सन्दर्भमा सङ्क्रमणका समस्याहरूलाई पनि सामना गरेर त्यसको पनि उपचार भएर अहिले पूर्ण स्वस्थ लाभको चरणमा अगाडि बढिरहनु भएको छ। तैपनि सघन उपचार कक्षमै उहाँको उपचार चलिरहेको छ। म यति कुरा भन्न चाहन्छु र अबको केही दिनपछि उहाँ अस्पतालबाट पूर्ण स्वास्थ्य लाभ गरेर डिस्चार्ज हुनुहुनेछ यो समस्यामा। बाँकी कुरामा नेपालमा चाहिँ एउटा कानुन छ, वैयक्तिक स्वतन्त्रता सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2075। त्यसले व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरूको संरक्षण गरेको छ। के के कुरा गर्दा त्यसको उल्लङ्घन हुन्छ, अतिक्रमण हुन्छ र कारबाही हुन सक्छ भन्ने सन्दर्भमा पनि व्यवस्था गरेको छ। नेपालको सञ्चार क्षेत्रले त्यो कानुनलाई सायद पढेको छैन। त्यो संसदबाट पारित भएको छ, प्रमाणित भएको छ, कानुनका रूपमा त्यो क्रियाशील छ, कार्यान्वयन भइसकेको छ। त्यसमा चाहिँ भनिएका कुराहरू प्रस्तावनादेखि त्यसको दण्ड सजायसम्मका कुराहरू म रेस्पोन्सिबल जर्नलिजमका निम्ति आम सञ्चार क्षेत्रले पढ्नु, हेक्का राख्नु र कार्यव्यवहारमा उतार्नु जरुरी छ भन्ने ध्यानाकर्षण गर्न चाहन्छु। मैले भन्न खोजेको के कुरा के हो भने व्यक्तिको मेडिकल प्राइभेसी भन्ने पनि हुन्छ संसारमा। मेडिकल प्राइभेसीले के भन्छ भने व्यक्तिको उपचारका सन्दर्भमा, व्यक्तिको उपचारको तयारीका सन्दर्भमा, प्रयोग भएको औषधिका सन्दर्भमा लगायत धेरै कुरामा त्यसको चाहिँ गोपनीयताको हकलाई सुरक्षित गरेको छ। संसारमा यो अभ्यास छ। हामी कहाँ जस्तो चाहिँ सञ्चार माध्यमले तथ्यमा चाहिँ प्रवेश नगर्ने, आधिकारिकता पुष्टि नगर्ने, स्रोतको हवाला दिई जथाभावी सम्प्रेषण गर्ने, यसो गर्न मिल्दैन। तथ्यमा जानु पर्यो, तथ्यका आधारमा सत्यमा पुग्नु पर्यो, आधिकारिक रूपमा पुष्टि गर्नु पर्यो र स्रोत चाहिँ स्रोतको हवाला दिएर आफूलाई जे मन लाग्यो, जे मिसन हो, जे उद्देश्य हो त्यसअनुसार यो कुरा चाहिँ राख्न चाहन्छु। अहिले यो चलेको छ। मानव प्रधानमन्त्रीज्यू डायलासिस गर्न गएपछि पनि आतङ्क, एपेन्डिसाइटिसको अपरेसन हुँदाखेरि पनि आतङ्क, नाम चलेका अखबारहरूका प्याकेज नै मानौ यो अन्तिम अवस्था हो जस्तो गरी प्रस्तुत गर्ने यो कुन तरिका हो? यो चाहिँ चित्त बुझ्दो भएन। सञ्चार माध्यम, सञ्चार क्षेत्र, आम सञ्चार जति रेस्पोन्सिबल हुनुपर्ने हो त्यति भएन भन्ने कुरा म राख्न चाहन्छु। र आज
दाइ, यहीँनिर जोड्छु है म। हजुर त प्रधानमन्त्रीको प्रेस सल्लाहकार, यस्ता समाचारहरू लेख्नेहरूले तपाईँसँग सोधेर लेख्छन् अथवा नसोधेर लेख्छन् दाइ?
मैले भनिरहेको छु, म यसमा जाँदैछु। म प्रेस सल्लाहकारका रूपमा आइसकेपछि का सबै कुरामा समीक्षा बैठकमा प्रधानमन्त्रीज्यूको विशेष निर्देशनमा टेलिभिजन राखेर लाइभ खिच्न लगाएर त्यो बैठक भएको छ। कति काम भयो देशमा भन्ने टेलिभिजनहरूले खिच्न पाएका छन्। मिडियाको एक्सेस पहुँचका हिसाबले त्यतिसम्म चाहिँ प्रबन्ध गरिएको छ। कुनै गोप्य बैठक भयो भने तपाईँहरूलाई ब्रिफिङ गरिएको छ। कुनै गोप्य सूचना स्टेटका के अरे राज्यका लागि चाहिने सूचना जुन अहिले गोप्य राख्नु देशको जनताको हितमा छ, त्यस्ता सूचनामा तपाईँहरूलाई हाँकाहाँकी खुलेर भनेरै पहुँच दिइन्न। ती चिज चाहिँ सामरिक महत्त्वका चिजहरूमा हामी चाहिँ त्यो मेन्टेन पनि गर्छौँ। तर प्रधानमन्त्रीको निर्देशन देशमा राम्रो काम होस् भन्ने कुराका निम्ति तपाईँहरूले टेलिकास्ट गरेर केही बिग्रँदैन। त्यसो भएको हुनाले मन्त्री परिषदको बैठकपछि मन्त्रीहरू, सचिवहरू, राष्ट्रिय योजना आयोगका पदाधिकारी, सदस्यहरू सहितको बैठकमा मिडियालाई एक्सेस दिएर टेलिभिजनलाई चाहिँ खिच्न, पुरै खिच्न दिएर हामीले त्यो गरेका छौँ। प्रधानमन्त्रीज्यू अस्पताल भर्ना हुनुभएपछि हरेक दिन भोलिपल्टदेखि हरेक दिन बिहान 10 बजेको हाराहारी र बेलुका 7 बजेको हाराहारी अस्पतालले आफ्नो चाहिँ आधिकारिक विज्ञप्ति निकाल्ने गरेको छ। तर यस्ता समाचारहरू कहाँबाट बढी छापिएका छन् भने त्यो आधिकारिक कुरालाई मतलबै नगर्ने, पुष्टि गर्नेतिर कुरै नगर्ने, त्यहाँ उपस्थित भएको नदेखिने, तर भोलिपल्ट चाहिँ अन्यथा ढङ्गका कुनै नियोजित उद्देश्यका साथ प्रधानमन्त्रीको स्वास्थ्य स्थितिप्रति नकारात्मकता फैलाएर हुँदै नभएको तथ्य सम्प्रेषण गरेर एक दिन एउटा हल्ला गरेका छ। प्रधानमन्त्रीलाई डायलासिस गरिनु कुन ठुलो कुरा हो? उहाँ त्यो त नियमित हो, 4 पटक गरिसक्नु भएको छ। त्यो चाहिँ आवश्यकता अनुसार।